हामीहरूले चाहिँ न्युक ओपन गरिसकेपछि चाहिँ यहाँनिर आफ्नो भिडियो कहाँनिर छ त त्यो खोज्ने है। र यसरी मैले चाहिँ भेटाइसकेको छु र यसलाई चाहिँ तानेर तपाईँहरूले ड्र्याग गर्नुहोस्। यहाँ देखिसक्नु भएको छ, यहाँ आइसकेको छ। र आइसकेपछि यो तार तपाईँहरूले देख्नुहुन्छ, यो तार लगेर सिधा जोड्ने र यसलाई अटो अल्फा गर्नुहोस्, डबल क्लिक गर्नुहोस् र अटो अल्फा गर्नुहोस्। र हाम्रो चाहिँ यहाँनिर 10 हुन्छ, यसलाई 1 गर्नुहोस्। त्यसपछि फेरि यतापट्टि साइडमा डबल क्लिक गरेर यस थिच्नुहोस् र यस थिचेपछि अब यहाँनिर तपाईँको के साइज छ त हैन, हो त्यही साइज अनुसारको मेरो UHD 4K छ। र अब त्यसपछि चाहिँ के गर्नु पर्यो, मर्ज एम थिच्नु पर्यो र फेरि डबल क्लिक गरेर एम थिचेर अब एउटा चाहिँ ओभर हुन्छ, एउटालाई चाहिँ मल्टिप्लाई गर्ने र त्यसपछि फेरि पी थिच्नुहोस्। पी थिचेपछि रोटो आउँछ र यति काम नै गरौँ। र यसपछि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ त भनेर भन्दाखेरि हैन, तपाईँहरूले चाहिँ यसको लागि चाहिँ यहाँनिर आफ्नो यो ग्रिन स्क्रिन हटाउनु पर्ने छ हैन। र यो ग्रिन स्क्रिन हटाउनको लागि चाहिँ तपाईँले यहाँनिर यता साइडमा यहाँनिर डबल क्लिक गर्नुहोस् र ट्याब थिच्नुहोस् है। ट्याब थिचेर तपाईँहरूले यहाँनिर कियर, KEY कियर या की लाइट हुन्छ हैन, हो यसलाई थिच्नुहोस् र यहाँनिर यस्तो खालको तपाईँहरूको आउँछ र यसलाई लगेर सिधा आफ्नो ओरिजिनल फुटेजमा जोडिदिनुहोस्। र त्यसपछि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, यतानिर यहाँ एउटा कालो देख्नुहुन्छ तपाईँहरूले, यतापट्टि साइडमा यहाँनिर कालो हुन्छ, यो ग्रिन स्क्रिन कलरको यतापट्टि यहाँनिर कालो एउटा कोठा हुन्छ, त्यसमा थिच्नुभयो भने अब त्यहाँ पेन्सिल जस्तो आउँछ र पेन्सिल जस्तो आएपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर लगेर यतापट्टि किबोर्डमा कन्ट्रोल सिफ्ट थिचेर यसरी ड्र्याग गर्नुभयो भने तपाईँको ग्रिन स्क्रिन हट्छ। यस, ओके। त्यसपछि चाहिँ अब तपाईँहरूले यहाँनिर ए थिच्नुहोस् है, किबोर्डमा यहाँनिर ए थिच्नुहोस् र त्यसपछि चाहिँ अनि त्यसपछि स्क्रिन म्याटीमा जानुहोस्। स्क्रिन म्याटीमा गइसकेपछि यसलाई कति आवश्यकता अनुसार मिलाउनुहोस्। हो, यति गरिसक्नुपछि देख्न सक्नुहुन्छ। यस, ओके। अब हाम्रो चाहिँ लगभग हाम्रो ग्रिन स्क्रिन हटिसकेको छ। अब त्यसपछि चाहिँ तपाईँहरूले अब ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड राख्नको लागि आफ्नो फाइल्समा जानुहोस् र आफूलाई कुन चाहिँ ब्याकग्राउन्ड ठिक हुन्छ त, मैले चाहिँ यहाँनिर एउटा ब्याकग्राउन्ड राखिसकेकी छु र त्यो ब्याकग्राउन्ड लिएर फेरि म सेम नै गर्दैछु, जसरी हामीले भिडियो इम्पोर्ट गर्छौँ त्यसरी नै, र यसरी लैजानुहोस् र यसलाई पनि डबल क्लिक गर्नुहोस् र यसलाई जोडिदिनुहोस्। अघि जुन एउटा बी खाली हुन्छ नि, यसरी हाम्रो यहाँनिर बी अघि यस्तो थियो हैन, हो यो बी खाली छ नि, हो यो बीलाई यस्तो लगेर, यो बीलाई लगेर कहाँनिर जोड्ने हो, हो यसरी जोडिदिनुहोस्। र अब यहाँ तपाईँले यता जोडे तापनि हाम्रोमा त यहाँ ब्याकग्राउन्ड आएन हैन त। हो त्यसको लागि चाहिँ अब तपाईँहरूले जुन यो देखिराख्नु भएको छ नि यो रोटो पेन्ट, हो यसलाई थिच्नुहोस् हैन, यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर एउटा ऊ पनि खोलियो नि त हैन। हेर्नुहोस् त, जस्तो कि यसलाई मैले यहाँनिर हटाइदिएँ, यतानिर हाम्रो साइडमा भएको हरायो हैन। अब फेरि पी थिच्नु भयो अरे, अब हेर्नुहोस् त, ओ यसरी आउँछ है। हो यसलाई आएन भने यसलाई चाहिँ डबल क्लिक गर्नुहोस्, आउँछ। र यस्तो लगिसकेपछि तपाईँहरूले यहाँनिर एउटा देख्नुहुन्छ यस्तो खालको गङ्गटा जस्तो टाइपको हैन, हो त्यसलाई यसो थिच्नुभयो भने त्यहाँनिर तपाईँहरूको बेजियर भनेर छ नि, हो त्यो बेजियर थिच्नुहोस्। यस, र त्यसपछि आफ्नो आवश्यकता अनुसार तपाईँहरूले यहाँनिर एउटा पोइन्ट, एउटा पोइन्ट, एउटा पोइन्ट, एउटा पोइन्ट र एउटा पोइन्ट, ल हेर्नुहोस् त हाम्रो यहाँनिर ब्याकग्राउन्ड आएको छ, तर हाम्रो ब्याकग्राउन्डको जुन स्पेस एकदमै कम भएको छ, जस कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो ल्याग जस्तो एकदम ठुलो देखिएको छ। यस्तो खालको प्रब्लम आयो भने चाहिँ तपाईँले फेरि यहाँ डबल क्लिक थिच्नुहोस् र डबल क्लिक यता साइडमा डबल क्लिक गरेर ट्याब थिच्नुहोस् र ट्याबमा तपाईँले रिफर्म्याट भनेर टाइप गर्नुहोस्, REFOR reformat भनेर यस्तो टाइप गरेर पनि आइहाल्छ। र त्यसलाई लगेर हेर्नुहोस् त यहाँनिर आएको छ, यी रिफर्म्याट भनेर आएको छ। हो यसलाई लगेर तपाईँहरूले चाहिँ सिधा यो ब्याकग्राउन्डमा जुन नमिलेको छ नि त्यसमा लिएर जाने र यसरी जोडिदिनु। ल हेर्नुहोस् त, अब हाम्रो ब्याकग्राउन्ड पनि राम्रो भएको छ हैन। तर अब हेर्नुहोस् त, ब्याकग्राउन्ड आयो तर फेरि हाम्रो भिडियो आएन हैन। हो, अब यसपछि चाहिँ हामीले फेरि के गर्नुपर्छ त भनेर भन्दाखेरि फेरि मर्ज गर्ने है, मर्ज मल्टिप्लाई राख्ने। यसमा चाहिँ हाम्रो यही काम हो, मर्ज मल्टिप्लाई भन्ने हुन्छ। तर त्यो जुन हाम्रो एडोबी प्रिमियरहरूमा भयो हैन, तिनीहरूमा चाहिँ यस्तो मर्ज मल्टिप्लाई हुँदैन आफ्टर इफेक्ट्सहरूमा चाहिँ हैन। र त्यसपछि फेरि एम थिच्नुहोस्, यस एम थिचेर फेरि सेम नै राख्नुहोस्, यतापट्टि राख्नुहोस् र फेरि मर्ज गर्नुहोस् र मर्जलाई चाहिँ फेरि मल्टिप्लाई गर्नुहोस् यता ओभरमा गएर, अपरेसनमा गएर। अनि त्यसपछि फेरि पी थिच्नुहोस् र पी थिचेर यो हुन्छ। अब चाहिँ हाम्रो जुन यो बी छ नि, हेर्नुहोस् त, यो बी छ नि, हो यो बीलाई चाहिँ हामीले यसमा लगेर जोड्ने कियरमा, किनकि हामीले यो ग्रिन स्क्रिन हटाएको छौँ नि त, हो त्यस कारणले गर्दा यहाँ कियरमा लगेर यसरी जोडाउने। हेर्नुहोस् त, बी यसरी जोड्यो तर त्यही पनि आएन। हो, अब यस्तो कन्डिसनमा चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर थिचेर यतापट्टि साइडमा अप गर्नुहोस् है, यतापट्टि यहाँ अप गर्ने, यो जुन हाम्रो किबोर्डको यस्तो यो एरो एरो दिएको हुन्छ नि, एरोमा एउटा माथिको एरोमा थिच्नुहोस् र 2 गर्नुहोस् है। टु गरेपछि चाहिँ हामीहरूको यहाँनिर अर्को एउटा यस्तो खालको 2 भनेर आउँछ हैन। हो, यसलाई चाहिँ सिधा लगेर यसरी सिधा लगेर ओरिजिनलमा राख्नुहोस् है। ल हेर्नुहोस् त, अब हाम्रो आयो नि त हैन। अब तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर हेर्नुहोस् त, अप अप गर्नुभयो भने है, अप भनेको यो एरोमा थिच्नुभयो भने हेर्नुहोस् त, अब हाम्रो के भयो त, दुवै आयो। यस ओके। तर त्यही पनि अब हेर्नुहोस् त, आउन त आयो, तर अब हाम्रो ग्रिन स्क्रिन त हाम्रो यो मान्छे त हैन आएन। हो, त्यसको लागि चाहिँ अब फेरि के गर्नु पर्यो त, यहाँ छ नि जुन तपाईँले अघि रोटो लिनुभएको छ नि, यो रोटो हो, यसमा रोटो पेन्टमा एकचोटि फेरि डबल क्लिक गर्नुहोस् है। हो, डबल क्लिक गरेर यहाँनिर थिच्नुहोस्, त्यही बेजियरमा गएर थिच्नुहोस् र कतिसम्म छ त हाम्रो मान्छेको, हेर्नुहोस् त, निस्क्यो नि त, हाम्रो आयो नि त हैन। यसलाई सेलेक्ट गर्नुहोस् र जे थिच्नुहोस् र त्यसपछि अलिकति ठुलो हुन्छ, अलिकति स्मुथ हुन्छ। हो, यतिसम्म हेर्नुहोस् त, हामीले ग्रिन स्क्रिन हटाएर त्यसपछि हामीले अब्जेक्ट जुन हाम्रो पात्रलाई पनि राखिसकेका छौँ हैन। र यो चाहिँ हामीले यो ट्र्याक राखेका हौँ हैन, र यो ट्र्याक चाहिँ हामीलाई चाहिँदैन हो। अब नचाहिने भएपछि चाहिँ आवश्यकता अनुसार हैन, आवश्यकता अनुसार चाहिँ तपाईँहरूले चाहिँ यसलाई घटाउन सक्नुहुन्छ। भन्नुको अर्थ जस्तै कि यो यसलाई यसरी सानो बनायो, सानो बनायो भने पनि जान्छ हैन। तर मेरो त यतानिर यो साइडमै जोडिएको छ। हो, यसलाई चाहिँ यस्तो कन्डिसनमा चाहिँ अब हामीले के गर्ने त, यस्तो कन्डिसनमा चाहिँ हामीले रोटो लिनुपर्ने हुन्छ है, रोटो लिनुपर्ने हुन्छ। र रोटो चाहिँ हामीले एक एक गरेर लिन्छौँ है। हेर्नुहोस् है, जस्तै यहाँनिर यस्तो आएको छ हैन। यदि मैले यहाँनिर पनि यसरी नै मिलाएँ भने, यसरी मिलाएँ भने मिल्न त मिल्छ, तर मेरो यहाँनिर अलिअलि काटिन्छ हैन, मेरो अनुहार काटिन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा राम्रोसँगै रोटो लिनुपर्छ है।